नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रीय कमिटिको बैठक आज पनि जारी रहेको छ। काठमाडौँको एक पार्टी प्यालेसमा शुक्रबारसम्म चल्ने बैठकले मुख्यतः नेकपा माओवादी केन्द्रसँग एकताको लागि औपचारिक निर्णय लिने बताइएको छ।
केही समय अघिदेखि वामपन्थी घटकहरूबीच फेरि एकताको कुरा तीव्र भइरहेका छन्। खास गरी नेकपा माओवादी केन्द्रसँग सम्भावित एकीकरणबारे समाजवादीभित्र गम्भीर छलफल सुरु भएको छ। तर एकीकरणलाई लिएर पार्टीभित्र मतभिन्नता पनि कम छैन। केही नेताहरू एकताको पक्षमा छन् भने अर्को धारले स्पष्ट आपत्ति जनाएको छ। उनीहरूको तर्क छ, माओवादीसँगको एकता केवल संगठनात्मक होइन, वैचारिक रूपमा पनि असंगत हुनेछ। यसैले यो बैठकले केवल पार्टीको आगामी कार्यक्रम तय मात्र गर्ने छैन, समाजवादीले कुन बाटो रोज्ने एकताको वा आत्मनिर्माणको त्यो पनि निर्धारण गर्नेछ। जेनजी आन्दोलनपछि वामपन्थी घटकहरूबीच एकताको प्रयास तीव्र भइरहेकै बेला एकीकृत समाजवादी पार्टीमा पनि पार्टी एकीकरणको बहस चलेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकीकरण अन्तिम चरणमा पुगेको बताइरहँदा समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकीकरण हुने संकेत दिँदै 3 दिने केन्द्रीय कमिटिको बैठकले निष्कर्ष निकाल्ने बताएका छन्।
देशभक्त शक्तिहरूलाई पनि गोलबन्द गर्नुपर्नेछ। त्यसै गरी सबै वामपन्थी शक्तिहरूलाई पनि मोर्चामा हुन्छ कि सहकार्य गरेर हुन्छ कि हामीले काम गर्नुपर्नेछ। अनि जो जोसँग विचार मिल्न सक्दछ, हामीले अगाडि सारेका पार्टीको सिद्धान्तको कुरामा, कार्यनीतिको बारेमा, अनि त्यसै गरी समग्र कार्यक्रमको बारेमा हाम्रा सोच, धारणा, विचार जो जोसँग मिल्छ तिनीहरूसँग अझै व्यापक र बृहत वाम एकता गर्नुपर्ने पनि छ। झन् सहमत भएकाहरूलाई हामीले मिलाउने हो र मिलाउँदै अगाडि बढेर कम्युनिस्ट आन्दोलनलाई सशक्त, प्रभावकारी, राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेल्ने तहमा पुर्याउने हो। ती सबैको बारेमा त हामी व्यापक छलफल गर्छौँ।
दुवै पार्टीबीच हाल नयाँ पार्टीको नाम र संरचनाबारे छलफल जारी रहेकै बेला एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भने पार्टी एकीकरणको पक्षमा छैनन्। खनालले माओवादीसँग एकता हुनु संगठन र सिद्धान्त दुवै दृष्टिले अनुपयुक्त हुने धारणा राख्दै आएका छन्।
विद्रोह किन गरियो र हामी कहाँ पुग्यौँ, यो प्रश्नको जवाफ यो केन्द्रीय कमिटीको बैठकले खोज्नुपर्छ भन्ने मेरो भनाइ। सबै विचारमा, नीतिमा, सिद्धान्तमा, सबै कुरामा, सङ्गठनमा सबै कुरामा एकीकरण भयो, एकारे समानता भयो भने चाहिँ एकीकरण पनि हुन सक्छ। तर हामीले यो 4 वर्षको यात्राको कुनै समीक्षा गरेका छैन। किन विद्रोह गरेका थियौँ, हो किन गरेका थियौँ? त्यस कारण कार्यगत एकताको लागि त मैदान खुलै छ त। हामीलाई कसैसँग पनि कार्यगत एकता कसैले रोक्न सक्दैन, रोकेको पनि छैन।
माओवादीबाट अलगिएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि एकीकरण प्रक्रियामा सहभागी हुने संकेत देखिए तापनि अन्ततः अन्य पार्टीसँग एकीकरण नगरे कम्युनिस्ट पार्टी नेपाल भनी छुट्टै दल दर्ता गरिसकेका छन्। त्यसो त निर्वाचन आयोगले दल दर्ताको लागि तोकेको समय अघि नै एकीकरण प्रक्रिया सम्पन्न गर्ने पक्षमा रहेको समाजवादी पार्टीले यसका लागि गृह कार्य थालिसकेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीभित्र पार्टी एकीकरण हुने सम्भावना बढिरहँदा समाजवादीमा वरिष्ठ नेता वामदेव गौतम भने अहिलेको अवस्थामा सबै कम्युनिस्ट पार्टी एकजुट हुनुपर्ने र नेतृत्वकर्ताको भूमिकाका लागि विकल्प प्रशस्त भएको बताउँछन्।
व्यक्तिगत विचार पार्टी एकता गर्नुपर्छ भन्ने हो। नेपालका सबै कम्युनिस्टहरू एक ठाउँ आउनुपर्छ, एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ। त्यसो भयो भने यो सारा संसारभरि नेपालको इज्जत, प्रतिष्ठा, समृद्धि सबै चाहिँ फैलिन सक्छ, पलाउन सक्छ, विकसित हुन सक्छ। अब त्यसो नगर्दाखेरि त्यस्तो हुँदैन। त्यस भएर पार्टी एकता अपरिहार्य हो, आवश्यकता हो, यो राष्ट्रको आवश्यकता पनि हो। किनभने अरूले गर्दैनन्, कम्युनिस्टहरूले मात्रै गर्ने हो, देशलाई बचाउने, देशको समृद्धि कायम गर्ने। त्यस भएर कम्युनिस्ट पार्टीलाई व्यापक बनाउनु पर्छ, जनताको बिचमा लैजानुपर्छ, त्यो हुनपर्छ।
यद्यपि पार्टीभित्र वाम एकीकरणलाई लिएर तीव्र मतभिन्नता र माओवादीसँगको पार्टी एकता, संगठन र सिद्धान्त दुवै दृष्टिले अनुपयुक्त हुने चर्को बहसका बीच समाजवादीको जारी केन्द्रीय कमिटी बैठकलाई निकै महत्व र चासोको साथ हेरिएको छ। समाजवादीको यो बैठक वाम राजनीतिमा नयाँ समीकरण निर्माणको संकेत बन्न सक्छ। यदि एकता अघि बढ्यो भने देशको वाम शक्ति फेरि एक ठूलो ध्रुवमा केन्द्रित हुनेछ, नभए पुरानै विभाजनको चक्र दोहोरिन सक्छ। 3 दिनको यो बैठकपछि स्पष्ट हुनेछ माधव नेपालको समाजवादी पार्टीले वाम पुनर्गठनको अग्रसरता लिन्छ कि आत्मपरीक्षणमै सीमित रहन्छ। एभी न्यूज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा ग्रीष्मा राजभण्डारी।